भाग्य न्यौपानेले फिर्ता लिनुभयो।
त्यो एउटा क्षेत्र हुन्थ्यो, त्यो उड्यो होइन त। त्यो
हत्तनपत्त गएर भ्युजको लागि गएको होइन, भ्युजबाट लाखौँ रुपियाँ चाहिँ ऊ कमाउने, 10,000 रुपियाँ फिर्ता गर चाहिँ दुनियाँ डिमान्ड त्यो दिदीलाई कसरी दिनुभयो उहाँले? त्यो एउटा कानुन प्रोसेस, एउटा नेपाल सरकारले गर्ने कानुन हो, नेपाल सरकारले हेर्ने हो। पहिला माथि जानुभयो नि त, मेरो पैसा ल्याउनु तुरुन्तै तुरुन्तै भन्नुभयो नि, त्यो त्यसरी होइन क्या।
त्यही कुरामा तपाईँलाई दुःख लाग्यो, त्यसो नगर्नु पर्ने थियो।
ए बाबा, त्यो नानीहरूको त्यही भाइरल गराएर सबभन्दा फर्स्ट सुरुमा भाग्य न्यौपाने गएको त्यहाँ फर्स्टमा त्यही तपाईँको लाखौँ भ्युज बटुलेर भाग्य न्यौपाने करोडपति हुने। आज ती 15जना नानीको लागि चाहिँ लाखौँ भ्युज बटुलेको त्यो भ्युज लाखौँ भ्युज बटुलेको त्यो भ्युजको पैसा चाहिँ ती नानीहरूलाई दिनु नदिने भाग्य न्यौपाने
नौटङ्की गर्छ तिमीहरू के हो यहाँ दादागिरी?
के हो?
के हो तिमीहरूको दादागिरी यहाँ?
नहुने खालको घटिया किसिमले बडो कलात्मक ढङ्गले त्यसलाई एउटा फिल्म पनि भन्न सक्नुहुन्छ। हो, हामीले सहयोग दिँदा तपाईँकै क्यामेरा पनि पुगेका थिए। तपाईँहरूसँगै राय मसुरा सल्लाह गरेरै हामी त्यहाँ गएको। खासमा हामी रुकु भुजेल नामक एक वास्तविक पीडितलाई, जो अपाङ्ग हुनुहुन्छ, अपाहिज हुनुहुन्छ, एकल हुनुहुन्छ, सन्तानलाई हुर्काउने, बढाउने, पढाउने जिम्मेवारी उहाँकै काँधमा छ। बुवा र आमाको भूमिका पनि उहाँले निर्वाह गर्नुपर्ने अवस्था छ। उहाँलाई मद्दत गर्न 10वटा हात्ती बोकेर खल्तीमा अटाएका हात्तीहरू लिएर गएका थियौँ र तपाईँहरूको क्यामेराले त्यसलाई पनि कैद गर्यो। त्यसपछि what is the next, हामीसँग एक्स्ट्रा विदेशबाट एकजना बडो राम्रो सापकोटाजीले पठाउनु भएको, जापानको एकजना मनकारी व्यक्तित्वले पठाउनु भएको रकम थियो। त्यो रकम कतिखेर हस्तान्तरण गरौँ वास्तविक पीडितलाई भन्ने थियो र त्यो सिलसिलामा तपाईँहरूसँगै राय सल्लाह हुँदाखेरि ठिकै छ नि त, तपाईँहरूसँग भएको 5,000 र थपथाप खल्ती टकटकाएर 5,000 बटुलौँ, अनि त्यसपछि हामी त्यहाँ जाउँ भन्ने सल्लाह भयो। र केयर सेन्टर पुष्पाजीले सञ्चालन गरेको त्यो केयर सेन्टर जहाँ चर्चित भर्खरकी नवजात शिशु कार्टुनमा प्याक गरिएकी, बडो चम्किलो अनुहार भएकी, हेर्दै रहर लाग्दी, त्यस्तै एकदमै रहर लाग्दी नाबालक नवजात शिशुलाई मद्दत गर्नको निम्ति प्राप्तिका नाम राखिएकी तिनलाई मद्दत गर्न हामी गयौँ। मुकुन्द घिमिरेजी, म, नरनाथजी, बाबुराम तामाङजी, पिके सर, मनकुमार तामाङ लगायत हामी सबै सामाजिक अभियन्ता, राजनीतिक कर्मी गएर सहयोग गऱ्यौँ। हामीले खन खन गनेर 10वटा हात्ती प्लस एउटा बाघ भन्नाको मतलब 10,500 रुपियाँ दियौँ।
यसमा म फेरि आउनेछु। अब तपाईँहरू त हिजो पनि जानुभयो र त्यहाँ चाहिँ केही विवादहरू झन्झन चुलिँदै आएको छ र दर्शकहरूले चाहिँ यसको आमा चाहिँ को हो र हामी चाँडै देख्न चाहन्छौँ भनिराख्नु भएको छ र उहाँले चाहिँ अब के कारबाहीहरू होला त, उहाँहरूको चाहिँ अब मिलोमत्तो छ भन्नुभएको छ।
पक्कै पनि
तपाईँ चाहिँ अब यो घटनासँग सम्बन्धित अलिकति नजिकबाट निहाल्नुहुन्छ र जुनसुकै घटनालाई अलिकति नजिकबाटै तपाईँ चाहिँ निहाल्नुहुन्छ र आफ्नो बुलन्द आवाज दिँदै आउनु भएको छ। यो घटनालाई चाहिँ के हो खास, कसरी के कारबाहीहरू हो र कारबाहीहरू हुन्छ होला के त्यस्तो के हेर्नु भएको छ?
होइन, अब एउटा आमाको, वास्तविक आमाको हुलिया लुकाउनु भएन, पर्दाभित्र राख्नु भएन। वास्तविक आमाको हुलिया परिचय नखुल्ने, नक्कली आमाको जगजगी चल्ने। अनि नक्कली आमाबाट हामी पनि ठगियौँ, हामी पनि लुटियौँ एक हिसाबले भन्दा। र ती नक्कली आमा सुपर ममको रूपमा सजाएर मेकअप गरेर लाली पाउडर घसेर राखिएकी ती पुष्पा अधिकारी नामक आमा, जो हेर्दा भलाद्मी, शालीन, भद्र पनि छिन्, आमाको ममता देलिन जस्ती पनि देखिन्छन्, र तिनले एउटा खोला थापेको, त्यहाँ धेरै माछाहरू परे, अनुदान रूपी माछाहरू आए र त्यहाँ बडो कलात्मक ढङ्गले त्यसलाई एउटा फिल्म पनि भन्न सक्नुहुन्छ। अब बच्चा फेला पर्यो भन्ने टाइपको अथवा बच्चा काण्ड भन्न सक्नुहुन्छ, त्यसलाई एउटा कलाविहीन नाटक पनि भन्न सक्नुहुन्छ। त्यसरी नाटक, नौटङ्की फिल्म मञ्चन गरियो, फिल्मलाई फेरि चिलिम बनाइयो र आज त्यो पोल खुल्यो, पट्टाछेप भयो। ओहो, त्यो त एउटा नौटङ्की कहानी रहेछ, रटिरटाउ बनी बनाऊ एउटा कहानी रहेछ, आर्टिफिसियल कुरा रहेछ, त्यसले कुनै घिउ लाग्नेवाला छैन भन्ने कुरा देखियो। ए नरनाथजी, नरनाथजी तपाईँ यहाँ आउनुहोस्। मैले उहाँलाई किन राख्न खोजेँ भने उहाँ पनि त्यो एकदम घटनासँग प्रत्यक्ष जोडिएको, उहाँलाई बिचमा स्वागत गर्नु न अलिकति। ल, त्यस कारणले गर्दा त्यहाँ हामी अब जस्तो जनआन्दोलनको घाइते भनेर चिनिएका नरनाथ गौतमजी, ए ल आउनुहोस्, यता बसौँ।
कन्टिन्यू। उहाँ नि नजिकै हुनुहुन्छ, तपाईँ नि आइदिनुहोस्।
अनि यतै बस्नुला नि त, के भयो र?
हस्,
उहाँलाई बिचमा इन्टरभ्यू दिने किन बिचमा घुसाएको?
होइन, उहाँ एउटा अभियन्ता हो, उहाँ पनि
होइन म
तपाईँको यो के तपाईँको नाटक हो, यो के हो तपाईँको?
उद्धारको क्रममा जानुभयो।
तपाईँले इन्टरभ्यू दिइराख्नु भएको छ, उहाँ किन बिचमा आउनु परेको कारण के छ?
होइन ना, होइन म यहाँ सुन्नु, सधैँ हाम्रो बुद्धिजीवी पिएचडी स्कलरहरूले मात्र दिने होइन नि त, म पनि मेरो हक अधिकार छ, मैले पनि बोल्न नपाउनु पर्ने छ।
अरे तपाईँको इन्टरभ्यू त हामी फाल्टो तरिकाले हामी तपाईँको सिङ्गल हामी लिउँला, त अहिले हाम्रो यहाँ पुन्य सरको भइरहेको छ इन्टरभ्यू तपाईँ
होइन, मेरो आमन्त्रणमा आउनुभयो, मेरो मान्छे हो।
होइन, उहाँले बोलाएपछि एउटा पिएचडी स्कलर हाम्रो बुद्धिजीवी भोलिका दावेदार प्रधानमन्त्री पनि हुन् पुन्य गौतम भनेर चाहन्छु, नसोच्नु।
एउटै मिसनमा हिँडेका, एउटै रथका, धेरै नफर्क्यौँ न, त्यस्तो त होइन।
होइन। तपाईँ यार अलिकति जहिले पनि के तपाईँ भाइरल हुनु खोजेको
होइन, भाइरल त मलाई तपाईँले बनाउनु भएको, म भाइरल भएकै होइन नि। त्यस कारणले गर्दाखेरि म आएँ, ल के हो प्रश्न मलाई सोध्नु, सुर्ती पठाएर जस्तो प्रश्न चाहिँ नसोध्नु होला मलाई।
प्रश्न होला, तपाईँ आफै बाटो भएर आउनु भएको छ, भन्नुहोस् न अब के भन्नु आउनुभएको, ल बोल्नुहोस्।
अब भन्नु नि त, सत्य तथ्य के हो कसो हो हजुरले नसोध्नु भन्नु भन्नु।
ए यसो गरौँ, प्रश्नकर्ता मित्र वा नरनाथजीलाई तपाईँले स्वागत गरिसक्नु भएको छ र मैले आफ्नो कुरा टुङ्ग्याएपछि उहाँले राख्नुहुन्छ। र हामी त्यहाँ गयौँ, गइसकेपछि अद्भुत घटना के घटिदियो भने 3 दिनपछि त्यो नाटक पट्टाक्षेप भयो र सुपर ममको लाली पाउडर उड्यो र त्यसपछि सबै पात्रहरू वाओ क्या सुपर क्युट बेबी भन्ने बाल कलाकारहरू बिचरा उनीहरूको आज उद्धार गरिएको छ। र त्यसरी सारा संसार सारा जग हाँस्यो र सभ्यताको जगै हल्लियो र यो समाजसेवाको नाममा सटर चलाउनेहरू नाङ्गिए र कतिपय राम्रा इमान्दार पवित्र मान्छेहरूको शरीरमा पनि हिलोको दाग नलागोस् भनेर हामीले सजगता अपनायौँ। कतिपय साथीहरू लौ दान दक्षिणा चाहियो भन्दै एकदम घुर्की लाउँदै त्यहाँ पुग्नुभयो। हाम्रो भनाइ के हो भने हामी कार्तिकको दान देउसेलाई दान गरिसकेपछि त्यो दान फिर्ता लिँदैनौँ, अनि हुँ हुँ भनेर फेरि लगाउने त्यो जोगीलाई दिएको दान पनि हामी खोज्दैनौँ। कार्तिकको दान भले पार्टी पौवा क्लब बनाउँछौँ भनेर लाने अनि डिस्को डान्समा संलग्न हुने मान्छेले गरे पनि हामी त्यसलाई फिर्ता लिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो। र अर्को कुरो उहाँ त्यो कुरा उहाँलाई सोध्नुहोस्, किनभने उहाँको ठेक्कापट्टा गर्न म सक्दिनँ।
अनि भाग्य नेपालीले त लिनुभयो नि फिर्ता।
र आज मात्रै तातो तातो कुरा म तपाईँलाई सुनाउँदैछु। यो समाचार अनलाइन खबरले लेखेको हुनाले लगभग पुष्टि छ। राष्ट्रिय बाल कल्याण परिषदले त्यहाँबाट बाल सुरक्षा कल्याण परिषदले बालिकाहरू 14 जना बाल बालिकाहरूलाई रेस्क्यु गरेर उद्धार गरेर लगेको छ। मैले चिन्ता गरिरहेको थिएँ सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ, सम्बन्धित ठाउँले जिम्मेवारी लिनुपर्छ। भोलि त्यो केयर सेन्टरले नगर्न सक्छ, ती कलिला जसलाई अधिकारी थर दिइएको छ सबै मम्मी भनिरहेका छन्, त्यसकारण उनीहरूलाई उद्धार गर्नुपर्छ भनेर हामीले आवाज उठाएका हौँ। यहाँ त निकोलाई गोगल रसियन राइटरको कुख्यात लज्जास्पद पात्रभन्दा पनि हास्यास्पद पात्रभन्दा पनि अचम्मको प्रवृत्ति देखियो। र म भन्न चाहन्छु असली मानिसहरू असली समाजसेवीलाई प्रोत्साहन गरौँ, नक्कली जो खोँगा थापेर बसेका छन् माछा माछा भ्यागुतो अनि यस्ता खालका मान्छेहरूले हात्ती आयो हात्ती आयो फुस्सा गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले असली समाजसेवीलाई प्रोत्साहित गरौँ र नक्कलीलाई म चाहिँ के भन्छु भने तपाईँले दिइसकेको रिभल्भरबाट निस्किएको गोली, मुखबाट निस्किएको बोली र दिइसकेको दक्षिणा फिर्ता हुँदैन।
पुण्यजी तपाईँ घुमाएर कुरा नगर्नुहोस् होइन, तपाईँ सिधा सिधी भन्नुहोस् होइन जनतालाई, तपाईँले कसलाई नक्कली भनिराख्नु भएको छ, कसलाई सक्कली भनिराख्नु छ, यो कुरा बुझ्न चाहनुहुन्छ जनताहरू, भन्नुहोस् कसले कसले काम गरिराख्नु भएको छ।
तपाईँ बुझिरहनु भएको छ होइन? इन्द्रको अगाडि स्वर्गको बयान नगरौँ। तपाईँले बुझिरहनु भएको छ नि असली समाजसेवी त्यो हो जसले निस्वार्थ रूपमा ऱ्याकेट नचलाइकन कुनै नाटकबाजी फिल्मी फन्डा नगरिकन आएको दानलाई स्वीकार्छ, तर जसले यो ढङ्गले गोरखधन्दा सञ्चालन गरेको छ त्यसैलाई सङ्केत गरेको।
त्यो सहीको कुरा ठिकै छ होइन, अब लिनेले लिइसक्नुभयो, अब दिनेले दिइसक्नु भएको छ। ल अब यो घटनालाई चाहिँ अब धेरै दर्शकहरूले चाहिँ निहालिराख्नु भएको छ, उहाँको आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ त्यही विषय चुलिरहेको छ नि, कि यो खास के बुझ्नु भएको छ, उहाँको मूल आमा चाहिँ कहाँ छ, कहाँदेखि आउनुभएको, त्यो अलिकति प्रश्न पारिदिनु न।
म तपाईँलाई के भन्न चाहन्छु भने धाई आमाहरू नक्कली आमाहरूको चोरीफोरी भएको बेला सत्यको थुतु असत्यको थुतुनो खुब खोलेको बेला सत्यको मुख बन्द हुन्छ भने जस्तो असली आमालाई कुनै मिडियामा झलक्क त देखियो, तर ती असली आमाको पहिचान चाहियो भनेर हामीले खोज्यौँ।
देखिएको छ केही मिडियामा।
खोज्दाखेरि हामीले के पत्ता लगायौँ भने उनी कुनै केयर सेन्टर सुधार कुनै त्यस्तो संरक्षण केन्द्रमा कुनै एनजिओ रूपी संस्थाको संरक्षणमा छिन् भन्ने कुरो प्रशासनबाट जानकारी पाइयो। सम्भवतः त्यहाँ छिटोभन्दा छिटो पुगेर हामी केही कुरा राख्छौँ र केही नगद सहयोग गर्न पनि अमेरिकाबाट दिलदार गरिबको बिल गेट्स भनेर कल आएको अत्यन्तै असल, तर उहाँको पाइन्टभित्र यो चोर कमिला जस्तो घुसेर कुठाउमा टोकेर धुरुक्के भएका छन्। त्यस्ता असली समाजसेवी हेम थापाज्यूलाई हामी सम्मान गर्न चाहन्छौँ र उहाँको नगद हामी त्यो असली आमालाई पुर्याउन चाहन्छौँ। नरनाथजीसँग कुरा गरौँ।
नरनाथजी, अब हिजो पुग्नुभयो होइन तपाईँ?
उहाँ त रातो भाले क्वाया क्वाया भन्दै भाले लिएर गएको रेबिकाजीसँग।
हजुर हजुर। नौरानको दिन नै जानुभएको थियो।
ए म नरौन दिन गएँ, म त्यहाँ मेरो भान्जीको नरौन थियो। अब मैले त भान्जी भनेर एउटा चेलीबेटी दिदीले पनि खोल्नुभएको त्यो केयर बालगृह, होइन।
तपाईँको आफन्तै आफ्नै दिदी
आफ्नै दिदी भनेर अब म सिन्धुली जिल्लामा हुर्के पनि त्यहाँ के अरे जन्म भए पनि मेरो चाहिँ पढी लेखी गरेको धनुषा जिल्लामा।
न, तपाईँहरूको त अब केही सम्बन्ध रहेछ नजिकै, के थियो त उहाँको चाहिँ अलिकति वास्तविकता तपाईँको मुखबाट सुनौँ न त, खोलाइदिनु त थोरै।
प्रष्ट रूपमा सम्बन्ध भनेको त्यही मेरो भिन दिदी बिना चाहिँ छिमेकीको दिदी हुनाले मैले पनि दिदी भनेर नातो जोड्या हो। प्रष्ट उहाँले राम्रो काम गर्नुभएको छ, मलाई धेरै खुसी लागेको थियो। तर पछाडि सबै झुटो रहेछ, झुटो पनि साबित भयो, चाहिँ विश्व चाहिँ भाइरल भइसक्यो, झुटोको साबित यो साबित पनि भइसक्यो होइन। अब अहिले त कहाँ कहाँ सुन्न आएको छ, नानीहरू पनि कता कता ल्याएर भन्ने
उद्धार गरियो,
उद्धार गरियो, नेपाल सरकारले उद्धार गरिएको छ अरे। अब मैले चाहिँ अहिले सुनेको कुरा मैले गर्दैछु होइन। त्यस कारणले अब मैले जहाँसम्म देखेँ सबै यो चाहिँ झुटो चाहिँ नटङ्गी गरेर छन् होइन।
तपाईँको दिदीले नौटङ्की गरेका हुन्।
मेरो दिदीले तपाईँको चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँले त्यो बच्चीको आमालाई चाहिँ, नानीको आमालाई चाहिँ केही राम्रो सहज होस् भनेर चाहिँ उहाँले सबै कुराहरू चाहिँ ढाकछोप गरेर त्यो गर्न उहाँ बाध्य हुनुभएछ। त बाध्य बनाउने पनि त्यहाँ अरू पनि अन्य पनि छन् र उहाँले मात्रै व्यक्तिगत उहाँले पनि गरेको होइन है। मैले उहाँलाई मात्रै ताकेर चाहिँ दोष लाउन मिल्दैन प्रष्ट रूपमा, बुझ्नुभयो।
अब यो विवाद नआउनुभन्दा अगाडि धेरैको चाहिँ अब यो चाहिँ शङ्काको घेरामा हुनुहुन्छ है भन्नुभएको थियो, तपाईँले पनि शङ्का गर्नुभएको थियो आफ्नो दिदीलाई?
मैले चाहिँ यस्तो शङ्का अब म त विश्वास मानेको थिएँ नि त, कार्टनमा भेटियो भने ए चाहिँ अब चाहिँ बडो अचम्म भएर म चाहिँ हतन हतन हँसाउन फसाउन गरेर त्यहाँ रेबिका थापा दिदीले पनि रातो भाले कता कता खोजेर ल्याउनु भयो, कता काभ्रे जिल्लाबाट मगाउनु भएको रातो भाले,
सुत्केरी छैन रातो भाले कुवाँ कुवाँ सुत्केरीलाई खुवायो भने जस्तो स्थिति।
सुतेरीलाई खुवाएँ भने त त्यस्तै भयो। रातो भाले लिएर रेबिका दिदी 3 बोरा चामल अन्य आदि इत्यादि गरेर नगद 17,000 पैसा पनि लिएर जानुभयो। हामी पनि गयौँ, हजुरले देख्नुभएको छ रातो भाले मैले बोकेको तपाईँले देखिराख्नु भएको छ होइन। त्यहाँ गयौँ। अब पछाडि गएर लास्टमा भोलिपल्ट त्यो नरौँ दिदी भोलिपल्ट
अनि भालेको चोक्टा चाहिँ चोक्टा र झोल खानुभयो कि भएन?
त्यो त तपाईँहरूले खानुभयो होला, मैले त खाएकै छैन।
म त कहाँ गएकै छैन।
किन गएर जानुभएको होइन त?
बोक्नेले त खानु पऱ्यो नि अलिकति।
है खानुभयो होला तपाईँले पनि अलि होइन।
म कहाँबाट खान्छु,
तपाईँले पहिला तपाईँ पुग्यो होइन,
म कहाँबाट पुग्छु? म त ढिला पुगेँ, म खाने लालचै राख्दिनँ।
म त तपाईँले होइन, मैले पुन्य गौतमजीले चोकडा खानुभयो होला, म चाहिँ रस खान भ्याउँछु कि भनेर म चाहिँ हिजो
ल ठिक छ।
ए जे होस् तपाईँहरू दुवैजना आशा लिएर जानुभएको थियो चोक्टा खान नवरान
बिहानै गएको थिएँ क्या।
ए त्यस्तो होइन, कपिल ब्राह्मण जस्तो नबोलाएको भोजमा पटपटी घुम्ने खालको मान्छे श्री स्वस्थानी व्रतकथामा गोमा ब्राह्मणीको भान्सामा नबोलाएको बेला पटपटी घुम्दैनौ।
खानलाई चाहिँ।
त्यो होइन, एउटा तपाईँको चाहिँ यो तपाईँहरूले भन्नुभयो एउटा यसो होइन, एउटा मन। अब मैले जहाँसम्म लाग्छ यो यस्ता तपाईँको चाहिँ के बालगिरिया जस्तोले चाहिँ अब यो चाहिँ देशैभरि चाहिँ खत्तम बनायो क्या, सङ्घ संस्थालाई चाहिँ अवरुद्ध बनायो। हामी अशक्त अपाङ्गहरू बालबालिकाहरूलाई चाहिँ यसले धेरै असर पर्यो। किन यस्तो नटङ्की गरेर तपाईँको सङ्घ संस्था खोल्ने अनि केही सिप नलाएर सानो शिशुलाई भेटियो भनेर कार्टुनमा चाहिँ आइडिया गरेर दुनियाँ दिमाना गरेर एउटा झाडीमा लगेर मान्छेलाई भ्रम बनाएर एउटा पैसा बटुल्ने जुन काम गरिएको देखियो त्यहाँनिर। त्यहाँ पुष्पा अधिकारी नभएर अन्य त्यहाँ दुई तिनजना पनि मिलोमतो गरेको देखियो र यो यसलाई चाहिँ क्रपज्याप बनाएर उहाँहरूलाई चाहिँ समातेर कानुन कठेरमा उभ्याउनुपर्छ। किन अब हामी छोड्दैनौँ यस्ता तपाईँको दही चिउरेहरूलाई, यस्ता तपाईँको नटङ्की गर्नेहरूलाई चाहिँ हामी छोड्दैनौँ। किन यसमा सारा दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम चिन्तन गर्नुभएको छ। किन उहाँहरूले दुःख र सङ्घर्ष गरेर परिश्रम गरेर 1-2 रुपियाँ त्यो नानीको लागि केही हुन्छ कि भनेर ती प्राप्तिका अधिकारी नभएर ती 15जना अन्य नानीहरूको लागि पनि केही हुन्छ कि भनेर उहाँहरूले पठाउनु भएको थियो। र अहिले सब फेक रहेछ। अहिले तपाईँको ती सहयोग गर्ने कुनै झोलाभरि पैसा लिएर जाने त्यस्ता मिडिया कर्मीहरूले गएर पनि त्यो प्राप्तिका अधिकारीको लागि मात्रै नभएर 15जनाको ती संयुक्त उहाँले 10,000 रकम लिएर जानुभएको रहेछ। त्यो पैसा पुष्पाजीले जबरजस्ती माग्नु पनि भएको थिएन। त्यहाँ गएर मैले हिजो देखिँ निकै चाहिँ तपाईँको 700 भिडियो बनाउने, 700 भिडियो बनाउँछु भन्ने ती पत्रकारले पनि ती 15जना नानीहरूलाई पनि अनावश्यक बोलेर त्यहाँ गएर अलिकति हुलदङ्गा मच्याएर एक्कासी त्यहाँ गएर 10,000 रुपियाँ लिएर मेरो पैसा ल्याउनु भन्न त्यो पनि देखियो।
म तपाईँको कुरा फेरि जोड्नेछु पुण्यजी।
एउटा महिला नारीमाथि तपाईँको चाहिँ भागी न्यौपानेजी हो, उहाँ प्रश्न भन्छु, भागी न्यौपानेजीले त्यस्तो गर्नुभयो, मलाई पनि अलिकति दुःख लागेको छ। यो के हो सत्य तथ्य पहिला सल्लाह गर्नुपर्छ।
भाग्य नेपालीजीले के चाहिँ गर्नुभयो?
पहिला माथि जानुभयो नि त, मेरो पैसा ल्याउनु तुरुन्तै तुरुन्तै भन्नुभयो नि, त्यो त्यसरी होइन क्या।
त्यो कुरामा तपाईँलाई दुःख लाग्यो, त्यसो नगर्नु पर्ने थियो।
ए बाबा, त्यो नानीहरूको त्यही भाइरल गराएर सबभन्दा फर्स्ट सुरुमा भागी न्यौपाने गएको हो त्यहाँ फर्स्टमा, त्यही तपाईँको लाखौँ भ्युज बटुलेर भागी न्यौपाने करोडपति हुने। आज ती 15जना नानीको लागि चाहिँ लाखौँ भ्युज बटुलेको त्यो भ्युज लाखौँ भ्युज बटुलेको त्यो भ्युजको पैसा चाहिँ ती नानीहरूलाई दिनु नदिने भागी न्यौपाने। म यो भन्न चाहन्छु, 10,000 रुपियाँ फिर्ता गर चाहिँ दुनियाँ दिमाना त्यो दिदीलाई टर्चर दिनुभयो उहाँले।
त्यो एउटा कानुन प्रोसेस, एउटा नेपाल सरकारले गर्ने कानुन हो, नेपाल सरकारले हेर्ने हो। त्यहाँको हिसाब किताब फाइल हो भनेर भाग्य न्यौपानेले भन्न मिल्छ? त्यहाँ त हिसाब किताबको फाइल पनि हेरियो। हक अधिकार छ भाग्य न्यौपानेलाई, भाग्य न्यौपानेलाई हक अधिकार हुन्न। त्यो नेपाल सरकारले गर्ने काम हो नि त। प्रष्ट रूपमा 10,000 रुपियाँ दिएर
भनेपछि के भाग्य न्यौपानेले थुकेको, एकछिन बस्नु न, भाग्य न्यौपाने सरले थुकेको थुक चाहिँ चाट्नुभयो भन्ने तपाईँको बुझाइ,
प्रष्ट हो। हामीले त चाटेनौँ। आदरणीय पुन्य गौतमजी, म, मनकुमारजी, बाबुरामजी ल र हामीले सहयोग गरेको अन्य मिडिया साथीहरूले पनि दिनुभएको 10,500 रुपियाँ हामीले त्यतिकै छोडेर
हामीले त दान दक्षिणा गरेको कुरा पुन्य गौतम, मुकुन्द घिमिरे, नरनाथजी हाम्रो टिमले फिर्ता गर्दैन,
तपाईँहरूले
होइन, ठिकै छ,
किनभने
फेरि फिर्ता माग्नु भयो
तर भाग्य न्यौपानेले फिर्ता लिनुभयो, ठिक छ। तर यो 10,000 रुपियाँ पुष्पा दिदीले नि जबरजस्ती माग्नु भएको थिएन।
ल यसलाई अन्त्य गरौँ।
एउटा महिला नारीलाई चाहिँ एउटा चाहिँ पत्रकार त्यो मिडिया त्यो क्यामेरा तेर्साएर तपाईँको अनावश्यक उहाँले गर्नुभयो, त्यो चाहिँ मलाई अलिकति मन परेन।
होइन ठिकै छ। अब तपाईँहरूले पैसा फर्काउनु भएन, ठिकै छ,
तर कानुनले गर्ने हो नि त, उहाँहरूले गल्ती गर्नुभएको छ भने उहाँहरूलाई त कानुनबाट छ नि होइन, सरकारको निकाय छ, नेपाल
ल ल ठिक छ,
होइन ठिक छ, ठिक छ।
प्रहरीको निकाय छ।
होइन तपाईँहरूले,
तर भाग्य न्यौपानेले म भन्न चाहन्छु, लाखौँ तपाईँको चाहिँ भ्युज बटुलेर ती नानीहरूलाई चाहिँ तपाईँको चाहिँ तल झरेर के भन्यो, तपाईँहरूलाई कुर्ताहरू चाहिँ माया मार्दा उ गर्दा तपाईँको त्यो मम्मीले माया गरेछन् भने यहाँ तपाईँको लागि हजारौँ आमाहरू छन् भनेर ती नानीहरूलाई, ती एउटा शिशु बालिकाहरूलाई चाहिँ त्यसरी बोल्न मिल्छ भाग्य न्यौपानेजीले?
होइन ठिक छ, ठिक छ, ठिक छ,
त्यो त मिल्दैन नि त, भोलि गाह्रो हुन्न। म भन्न चाहन्छु
ठिक छ, ठिक छ, ठिक छ,
ठिक छ, ठिक छ।
पुण्यजी तपाईँ त एउटा सामाजिक एउटा
होइन तपाईँहरूले पैसा फर्काउनु भएन, ठिकै छ।
पैसा हामी लिन्न।
अभियन्ता हुनुहुन्छ होइन, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ। एकछिन नरनाथजी तपाईँलाई मैले रोकेँ।
हजुर,
भनेपछि अहिले भाग्य न्यौपानेको कारणले गर्दाखेरि एउटा बाल गृह जस्तो एउटा चाहिँ एउटा क्षेत्र हुन्थ्यो, त्यो उड्यो होइन त त्यो।
हत्तनपत्त गएर भ्युजको लागि गएको होइन, भ्युजबाट लाखौँ रुपियाँ चाहिँ ऊ कमाउने, त्यो नानीहरूलाई चाहिँ हिजो 10,000 रुपियाँ फिर्ता लिने बेला के बोलेको त्यो नानीहरूलाई त्यस्तो बोल्न मिल्छ? म माथि थिएँ, तल म भएकोमा भाग्य न्यौपाने म मान्दैन थिएँ, प्रष्ट म दिल खोलेर भन्यो। तर यस्तो पत्रकारहरूलाई चाहिँ म भन्न चाहन्छु, विभिन्न मान्छेहरू ल्याएर यहाँ फोकटमा मान्छेलाई भ्रम बनाएको छ। कोही जादुगर ल्याएको छ, कोही कला भएको ल्याएका छन्। प्रष्ट त हुनु पऱ्यो नि, प्रष्ट हुनु पऱ्यो नि त।
ल ठिक छ, यो इन्टरभ्यू अन्त्य गरौँ।
प्रष्ट नभएको मान्छेलाई ल्याएर भाइरल गराउनु मिल्दैन नि त।
तपाईँ एक नबोल्नु न, इन्टरभ्यूमा केही प्रश्न सोध्नुहोस् ल।
मेरो भने
हेलो, ल
सोध्नु न, केही सोध्ने सोधौँ।
जस्तो नरनाथजीले भन्नुभयो भाग्य न्यौपानेलाई म भेटेको भए छोडिदिने थिएँ भन्ने जस्तो कुरा गर्नुभयो होइन।
मैले भने म सम्झन्थेँ भाइ तपाईँले काम राम्रो गर्नुभएको छ, तर त्यो तरिका भएन। काम राम्रो गर्ने हो, हत्तनपत्त त्यो कुनै।
तपाईँ इन्टरभ्यूमा कसलाई प्रश्न सोधेको छ त्यो पहिला जानकारी लिनुहोस्, उहाँ कतातिर केन्द्रित हुनुहुन्छ। एक कुरो नबोल्नु न, यो स्पिच होइन, इन्टरभ्यू हो।
होइन, मैले उहाँ नरनाथ सरलाई सोधिरहेको छु होइन।
हजुर,
भनेपछि तपाईँले चाहिँ अब भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ त? उहाँले के चाहिँ गर्नु हुँदैन थियो त?
भाग्य न्यौपानेजीलाई म के भन्न चाहन्छु भने उहाँले जानुहुन्थ्यो सुस्त तरिकाले, एकदम राम्रो ढङ्गले पुष्पा अधिकारी दिदीलाई चाहिँ, दिदी म चाहिँ 10,000 मेरो चाहिँ पैसा फिर्ता दिनु भनेर उहाँ 81 जानुभयो क्या। तर त्यसरी होइन कि एउटा सल्लाह हुनु पऱ्यो, एउटा सुझाव सल्लाह दिएर अर्कै अलि तरिकाले चाहिँ गरे भए राम्रो हुन्थ्यो। हिजो चाहिँ तिनी केटाकेटीलाई देखाएर नानीहरूलाई देखाएर
होइन नि त नरनाथ सर, तपाईँको यहाँ पुष्पाजीले पनि
ए तपाईँ इन्टरभ्यू कसरी गर्दै हुनुहुन्छ? ए हेलो,
हजुर
जाल साँची गर्नुभयो नि त यार।
तपाईँले इन्टरभ्यू कुन शैलीमा गर्दै हुनुहुन्छ? इन्टरभ्यू हो कि यो एकरो पेलाइ हो?
होइन, एक राम्रो होइन, सुन्नु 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 सुन्नु,
कुनै पनि व्यक्तिको विषयमा सुन्नु, तपाईँ मसँग डिबेट नगर्नुहोस्,
होइन तपाईँले चाहिँ के भन्न
मैले त्यो भनेन।
स्तरको कुरा
खोज्नुभएको?
यहाँ सुन्नु न, मैले भनेको चाहिँ उहाँले त्यस्तो गर्नु मिल्दैन थियो।
हो, होइन
तपाईँ इन्टरभ्यू त दिनु बस्नु भएको लिनु बस्नु भएको
होइन, मेरो कुरा सुन्नु।
यहाँ सुन्नु न, मैले भनेको भाग्य न्यौपानेजीलाई मैले भनेको यहाँ सुन्नु न, भाग्य न्यौपानेजीलाई चाहिँ अब आउने
तपाईँको के हो यो दादागिरी हो? नरनाथ बोलिराख्नु भएको छ तपाईँ किन?
ए बाबा, तपाईँ एकरो कसैलाई पनि इन्टरभ्यूमा प्रश्नरूपी तीर नतेर्साउनुहोस् र
मैले भनेको भाग्य न्यौपानेजीलाई माथिबाट तल झरेर नानीहरूलाई त्यहाँ पेलपाल झेलठाल ठेलठाल गरियो क्या।
त अलि शालीन डिबेट गर्नुहोस्।
त्यहाँ चाहिँ
सुन्नु, अलि शालीन डिबेट गरौँ। मैले भन्न खोजेँ तपाईँ पस्नुहोस्,
पढ्नु न एकछिन एकछिन पढ्नु न, म पनि बोल्दैछु नि त।
अनि तपाईँ एकरो कुरा नगर्नु न।
होइन, मैले उहाँले भनेको प्रश्न म दिँदैछु क्या, बुझ्नुभयो नि। र त्यहाँ अब आउने दिनहरूमा भाग्य न्यौपानेजीले यसरी नगर्दा हुन्थ्यो, राम्रो तरिकाले गर्दा हुन्थ्यो। करोडौँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू देख्नुभएको छ, उहाँको काम राम्रो छ।
हस्, तपाईँहरूले अमूल्य समय दिनुभयो, धन्यवाद। हस्, धन्यवाद।
तब अब आउने दिनमा यस्तो नगरेको हुन्छ।
होइन, यो क्यामेरा खोल्नुहोस् त, एउटा कुरा मैले भन्न बाँकी छ, पख्नुहोस्। र म तपाईँलाई के भन्छु भने कुनै पनि डिबेटको एउटा तरिका हुन्छ। डिबेट गर्दा एउटा शालीनता, धैर्यता हामीले देखाउनुपर्छ। र प्रश्न गर्दाखेरि एकरो एकातिर बाण हान्ने, अर्कोतिर प्रश्न नगर्ने, यो खालको कायदा शैली पनि हुँदैन।
हामी डिबेटमा आएको त होइन नि प्रभु।
डिबेटको एउटा परम्परा, तपाईँहरूले शालीन डिबेटको परम्परा सुरु गर्नुपर्छ। जहाँसम्म यो संस्थाको कुरा छ, इन्स्टिट्युसनल मेमोरी हाम्रो त्यति कमजोर छैन। नेपालको इतिहासमा सम्भवतः पहिलोचोटि यसरी नौटङ्की गरिएको छ, जहाँ एउटा बाकसमा एउटा कार्टुनमा प्याक गरेर बनी बनाऊ तरिकाले एउटा बच्चीलाई बजार शास्त्रमा पनि नहुने खालको घटिया किसिमले भोलि त्यो बच्चा हुर्किँदै गएपछि, बढ्दै गएपछि उनको मानसिकतामा कस्तो असर पर्ला। मार्केटमा बेच्न राखिएको साधन जस्तो अहिले प्राप्तिका नाम राखिएको छ, त्यो पनि जबरजस्ती राखिएको छ। त्यसैले म भन्न चाहन्छु उनको सहित सबैको उद्धार भएको छ, यसमा हामीले खुसियाली गर्नुपर्छ। र अब ती बालबालिका 15 जना बालबालिकाको पनि उज्जवल भविष्यको कामना गरौँ, राम्रो गरौँ। तपाईँले एउटा स्वस्थ बहसको चाँजोपाँजो मिलाउनु भएकोमा धन्यवाद।
तिमीहरू यहाँ उठिहाल्दा खुरुक्क तिमीहरू नौटङ्की गर्छ, तिमीहरू के हो यहाँ दादागिरी?
के भयो?
के हो तिमीहरूको दादागिरी यहाँ?